नमस्कार साथीहरू, सम्पूर्णलाई हार्दिक स्वागत छ। नमस्ते नमस्ते। लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्ते, स्वागत छ यहाँहरूलाई। गुड इभिनिङ, नमस्ते। आज गण्डकी प्रदेश प्रासमा सोधिएका प्रश्नहरू साथीहरूले यहाँ सम्झनाका आधारमा, हैन, त्यो चाहिँ प्रश्न ल्याउन पाइँदैन, सम्झनाका आधारमा केही प्रश्नहरूको जिज्ञासा राख्नुभएको छ साथीहरूले। त्यसको उत्तर के हुन सक्छ त, हैन, अप्सन पनि थाहा छैन, क्वेसन पनि हामीलाई क्लियर रूपमा चाहिँ थाहा छैन साथीहरू, हैन। तैपनि साथीहरूले सम्झनाका आधारमा चाहिँ केही चाहिँ प्रश्नहरू पठाउनु भएको छ, हैन। ती प्रश्नहरूको उत्तर हामी हेरौँ है त साथीहरू। ल, कतिजना साथीहरूले प्राविधिक सहायकको परीक्षा दिनुभएको थियो, यसो लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त। त्यसै गरी केही प्रश्नहरू तपाईँहरूलाई याद छ भने त्यो पनि लेख्नु होला है त। ओके, ल, प्रश्नहरू याद छ भने साथीहरू त्यो पनि लेखौँ है। ओके, ल, अब सुरु गरौँ है त, हामी सुरु गरौँ। केही प्रश्नहरू साथीहरूले यहाँ कमेन्ट गर्नुभएको आधारमा मैले लेख्छु। गण्डकी प्रदेशको शिक्षा नीति, हैन, गण्डकी प्रदेशको शिक्षा नीति 2078 कहिले जारी भयो भन्ने प्रश्न छ एउटा। गण्डकी प्रदेशको शिक्षा नीति, यो एकदमै सजिलो प्रश्न हो। गण्डकी प्रदेशको शिक्षा नीति, गण्डकी प्रदेश शिक्षा नीति कहिले जारी भयो, हैन, गण्डकी प्रदेश शिक्षा नीति कहिले स्वीकृत भयो, कहिले प्रमाणित भयो भन्ने कुराकानी छ एउटा। गण्डकी प्रदेशको शिक्षा नीति कहिले आयो त, हैन, कहिले आयो, कहिले आयो भन्ने एउटा क्वेसन छ साथीहरू, हैन। अब यो गण्डकी प्रदेशको शिक्षा नीति 2078 साल पहिलोपटक आएको हो, तपाईँलाई थाहा नै छ। 2007 8 5 7, हैन, 7 8 5 महिना 7 गते, हैन, भदौको 7 गते प्रदेश सरकारको मन्त्री परिषदबाट स्वीकृत भएको गण्डकी प्रदेश शिक्षा नीति 2000 कहिले आएको, 7 8 5 7, है, सजिलो छ, 7 8 5 7, हैन, 2078 साल 5 महिना 7 गते आएको गण्डकी प्रदेशको शिक्षा नीति। अब तपाईँले चाहिँ राष्ट्रिय स्तरको शिक्षा नीति चाहिँ, राष्ट्रिय शिक्षा नीति त तपाईँलाई यादै छ। राष्ट्रिय शिक्षा नीति 2000 कहिले आएको थियो? राष्ट्रिय शिक्षा नीति भन्यो भने त्यो चाहिँ 2076 सालमा आएको थियो, 7 महिना 18 गते, हैन। यो चाहिँ 5 महिना 7 गते आयो। यो क्वेसनको एन्सर के हुन्छ साथीहरू? यो हुन्छ गण्डकी प्रदेश शिक्षा नीति कहिले जारी भयो, कहिले आयो त भन्दा प्रदेश सरकार मन्त्री परिषदबाट 2078 साल 5 महिना 7 गते स्वीकृत भएको हो। ल साथीहरू लेख्नु होला है। प्रश्नहरू हेर्न पाइएन सर भन्नुभएको छ, के भन्नुभयो? आयोगले छुट्टी मारेको क्या हो सर भन्नुभएको छ। अब आउँछ होला सायद, होइन। आफूले त परीक्षा नै दिन पाइएन, के भन्नु सर भन्नुभएको छ। यो प्रश्न हेरेपछि साथीहरूलाई सजिलो लाग्छ कि अर्काले दिएको परीक्षा सजिलो लाग्छ हामीलाई है। त्यसमा आइक्यू हुन्छ, जिकेका कुराहरू हुन्छ। आइक्यू चाहिँ प्राय आइक्यू भनेको कुरा दोहोरिरहन्छ परीक्षामा, त्यही भएर प्रश्न चाहिँ बाहिर ल्याउन दिँदैन है त। अब अर्को प्रश्नतिर लागौँ साथीहरू। अर्को प्रश्न राष्ट्रिय शिक्षा पद्धतिको योजनासँग सम्बन्धित छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना, यहाँबाट साथीहरूलाई दुई तिनवटा प्रश्न सोधेको छ। राष्ट्रिय शिक्षा पद्धतिको योजना, हैन, राष्ट्रिय शिक्षा पद्धतिको योजना साथीहरूले भनेका आधारमा है, हामीलाई थाहा छैन यो। राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028-32, 2028 सालदेखि 32 सालसम्म, 32 सालसम्मको यहाँबाट चाहिँ क्वेसन दुईवटा सोधेको छ। एउटा प्रश्न राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुसारको संरचना के रहेको छ, संरचना, हैन, एउटा क्वेसन यो छ। संरचना कति रहेको छ भन्दा 343, हैन, हामीले याद गरेको कुरा हो। राईको 343 भनेर याद गरेका छौँ हामीले। राईको चाहिँ 343, राईले माछा मारेको 343 भनेर याद गरेका छौँ। त्यो भनेको चाहिँ राशि पयो हो, एउटा चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना हो, एउटा चाहिँ शिक्षाको इश्तिहार हो, हैन, साथीहरूलाई थाहा छ। शिक्षाको इश्तिहारको पनि संरचना 343, अनि राशि पयो राष्ट्रिय शिक्षा पद्धतिको योजनाको पनि 343।
त्यसैले यसको संरचना कति भयो? 3 + 4 + 3 भयो। एकदमै सजिलो कुराकानी भयो यो, हैन? संरचना सोध्यो। अर्को कुरा चाहिँ राष्ट्रिय शिक्षा पद्धतिको योजना कसरी लागू हो भन्दा 2, 13, 16, 20, 24 यसरी लागू भएको हो। पहिलो पटक लागू भएका दुई जिल्लाहरू, हैन? पहिलो पटक लागू भएका दुई जिल्ला, पहिलो पटक लागू भएका दुई जिल्ला, पहिलो पटक लागू दुई जिल्ला कुन कुन हुन् भनेर सोधेको छ। त्यो भनेको चितवन र कास्की हो, हैन? एन्सर के भयो? चितवन र कास्की भयो। अब कुन कुन अप्सन थियो हामीलाई थाहा छैन, हैन? साथीहरू लेख्नु होला। चितवन र कास्की जिल्लामा राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 देखि 32 सालसम्म लागू भएको थियो। त्यसैले शिक्षा ऐन ल्याएको हो। राष्ट्रिय शिक्षा पद्धतिको योजना अनुरूप विद्यालयमा शिक्षा प्रदान गर्नका लागि शिक्षा ऐन 2028 आएको थियो, जुन 2028 साल 5 को महिना 24 गते आयो। त्यो 7 को महिना 15 गतेबाट लागू भएको थियो। यो लागू भएको मिति चाहिँ कहिले हो त? 2028 साल 7 को महिना 15 गतेबाट कार्तिकको 15 गतेबाट दुई जिल्लामा पहिलो पटक लागू भएको थियो। यसरी चाहिँ लागू हुँदै जाँदाखेरि कसरी लागू भयो भन्दा 2, 13, 16, 20, 24 यसरी लागू भएको छ, हैन? 2, 13, 16, 20, 24 यसरी लागू भएको थियो। पहिलो पटक लागू भएका दुई जिल्ला चाहिँ कुन कुन हुन् त? चितवन र कास्की हुन् है जिन्दगानीमा। ल अरू के छ लेख्नुहोस् है, लेख्नुहोस् है, तपाईँहरूको कुराकानी अनुसारै हो। मैले यहाँ त्यही थियो अप्सन नि भन्नुभएको छ, यही थियो अप्सन। ल गजबै भइहाल्यो, त्यही अप्सन भएपछि त त्यही मिलिहाल्यो नि, होइन? मिलिहाल्यो नि। अरू संरचना त साथीहरूलाई कण्ठै होला नि त। राष्ट्रिय शिक्षा पद्धतिको योजनाको संरचना चाहिँ 3 4 3 रहेछ। अरू संरचना त साथीहरूलाई यादै होला। अब केही तपाईँहरूलाई याद छैन भने पनि म भन्छु। जस्तै राष्ट्रिय एउटा चाहिँ यो एउटा फर्मेटमा छ यो संरचना, तपाईँले कतिको याद गर्नुहुन्छ। एउटा फर्मेट भनेको चाहिँ यस्तो हो, कस्तो फर्मेटमा छ भने 5 3 2 5 2 3 5 3 2 2, हैन? यो साथीहरूलाई यो मैले भनेको पनि छु। यो चाहिँ 2 चाहिँ यता आउँछ, 3 यता जान्छ, फेरि 3 अगाडि जान्छ, 2 पछाडि जान्छ, लास्टमा जोडी बनेर बस्यो भनेर याद गरेका छौँ हामीले। यो चाहिँ 5 3 2 भनेको चाहिँ के हो त भन्दा राशि पयो भन्दा अघि, तपाईँलाई चाहिँ राशि पयो भन्दा अघि भनेर क्वेसन सोधेको भए, राशि पयो भन्दा अघि भनेर सोधेको भए त्यो के हुन्थ्यो त? उ त्यो हुन्थ्यो, 5 3 2 हुन्थ्यो। अनि पाठ्यक्रम कार्यान्वयन योजना, पाठ्यक्रम कार्यान्वयन योजना भनेको भए, पाठ्यक्रम कार्यान्वयन योजना भनेको भए त्यो 5 2 3 हुन्छ, 5 2 3 हुन्छ भने 5 3 2 2 भनेको चाहिँ राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन हो। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन होइन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन होइन, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 होइन। यो पाठ्यक्रम कार्यान्वयन योजना भनेको 2038 सालको हो, यो 2049 सालको हो। यो कुरा याद गर्नुपर्छ साथीहरूले होइन। संरचनाको सन्दर्भमा क्लियर कटै छ, केही कुराकानी गाह्रो छैन होइन। ल ल उत्तर कमेन्ट गरौँ भनेर बिहान अघि नै मैले पोस्ट हालेको थिएँ, त्यही साथीहरूले कमेन्ट हान्नु भएको छ होइन। त्यही नै ल उत्तर कमेन्ट गरौँ भनेर साथीहरूलाई एउटा पोस्ट हालेको थिएँ, त्यही नै मेरो कमेन्टमा हानिदिनु भयो साथीहरूले। अब हेर्नुहोस्, अब अर्को कति नम्बरमा पुग्यौँ हामी? ठिकै छ, नम्बर कहाँ पुग्यो थाहा छैन। अब एउटा राष्ट्रिय शिक्षा, यो चाहिँ एउटा रुद्रराज पाण्डेवाला क्वेसन छ, रुबिरा भन्छौँ हामी। राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदन होइन, राष्ट्रिय शिक्षा योजना आयोग, राष्ट्रिय नेपाल राष्ट्रिय शिक्षा योजना आयोग लेखौँ होइन, नेपाल राष्ट्रिय क्वेसन है साथीहरू, यो नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, नेपालमा शिक्षा नामक प्रतिवेदन दिएको थियो। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग, नेपाल राष्ट्रिय शिक्षा योजना आयोग कहिले हो त? 2011 साल हो। 2011, 2011 का अध्यक्ष को रहेका थिए भनेर क्वेसन सोध्यो। यस्तो मिठो क्वेसन सोध्यो नि, सकिहाल्यो साथीहरू। यस्तो सजिलो क्वेसन सोध्यो कि अब यसमा चाहिँ के हुनसक्छ त भन्दा यहाँ चाहिँ राम्रो मान्छे चाहिँ कहिलेकाहीँ गुल्टिन सक्छ यस्तो सजिलो क्वेसन सोधेपछि। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 का अध्यक्ष को थिए हो, यही हो क्वेसन। तपाईँहरू भन्नुहोस् है, मलाई थाहा छैन।
यसको चाहिँ हामीले रुबिर रुबिर भनेर पढिरहेको हो, रुबिर रुबिर भनेर। 2011 सालको अध्यक्ष रुद्रराज पाण्डे हो, 2011 सालका अध्यक्ष रुद्रराज पाण्डे हुन्। यो 2018 सालका अध्यक्ष विश्वबन्धु थापा हुन्, विश्वबन्धु थापा, थापाकाजी हुन्, जुङ्गा मठार्नीवाला 18 सालमा भने। रणधीर सुब्बा चाहिँ 2039 सालको अध्यक्ष थिए शाही उच्च शिक्षा आयोगको हैन। यो 2011 सालका अध्यक्ष हुन् हैन। यो विश्वबन्धु थापा 2018 सालका अध्यक्ष हुन् भने रणधीर सुब्बा चाहिँ 2039 सालका अध्यक्ष हुन्, 2039 सालका अध्यक्ष हुन् साथीहरू। भाइ पानी ल्याउ त है। हेर्नुहोस् है त, नेपाल राष्ट्रिय शिक्षा योजना आयोगको अध्यक्षहरू, अध्यक्ष को रहेका थिए? हाम्रो एन्सर चाहिँ कुन भयो त? यो भयो नि फेरि। अब कुन अप्सन थियो होइन? रुद्रराज पाण्डे। रुद्रराज पाण्डे नेपालको पहिलो हेडमास्टर पनि हुन्, नेपाली हेडमास्टर पनि हुन् है, साथीहरूलाई थाहा छ नि त। 2049 सालको अध्यक्षहरू भन्नुभयो भने केरागो, केशरजङ रायमाझी, रामहरि जोशी, गोविन्दराज जोशी, केरागो चाहिँ 2049 सालका अध्यक्ष थिए है। यसमा के छ कुराकानी साथीहरूको भन्नुहोस् न। ल, 2040 सालमा त प्रतिवेदन पेश गरेको हो। यो चाहिँ 2039 सालमा गठन भएको, 2040 सालमा यसले प्रतिवेदन पेश गरेको थियो 4 को महिना 8 गते है। ल यो हेर्नु होला है। अब यसको एन्सर के भयो त? रुद्रराज पाण्डे भयो। नेपाल राष्ट्रिय शिक्षा योजना आयोग 2011 का अध्यक्ष को रहेका थिए भन्दा को रहेका थिए? रुद्रराज पाण्डे रहेका थिए, रुद्रराज पाण्डे। यो क्वेसन सोधेको छ हैन। अब अर्को कुराकानी एउटा हेरौँ, शिक्षक सेवा आयोग के क्वेसन सोध्यो? शिक्षक सेवा आयोगको अध्यक्ष बन्न कति उमेर कट्नुपर्छ अरे? ल, शिक्षक सेवा आयोगको अध्यक्ष हुनका लागि कति वर्ष उमेर चाहिन्छ? शिक्षक सेवा आयोगको अध्यक्ष हुन कति वर्ष उमेर पुरा हुनुपर्छ हो? कति वर्ष उमेर पुरा हुनुपर्छ? कति वर्ष उमेर पुरा हुनुपर्छ? उमेर पुरा हुनुपर्छ। 40 नकटीसम्म शिक्षक बन्ने, 40 कटेपछि शिक्षक सेवा आयोग बन्न जाने, शिक्षक सेवा आयोगको सदस्य बन्न जाने हैन? हो कि होइन त? हो कि होइन? यो चाहिँ कति वर्ष पुगेको हुनुपर्छ? 40 वर्ष पुरा गरेको हुनुपर्छ। हामीले बिचारा डिना नेपाली नागरिक हुनुपर्छ, डिग्री गरेको हुनुपर्छ, राजनीति 2 वर्षदेखि राजनीतिक दलको सदस्य नभएको हुनुपर्छ हैन? चाहिँ 40 वर्ष हुनुपर्छ। 40 वर्ष 2 वर्षदेखि राजनीतिक दलको सदस्य नभएको, राजनीतिक दलको सदस्य नभएको, डिग्री भएको र नेपाली नागरिक भएको, 65 वर्ष नकटेको मान्छे शिक्षक सेवा आयोगको सदस्य वा अध्यक्ष बन्न पाउँछ। त्यसैले 40 वर्ष एन्सर भयो। के छ? अध्यक्ष बन्न कति वर्ष उमेर पुरा हुनुपर्छ? 40 नकटेसम्म शिक्षक सेवामा भिड्ने, 40 कटेपछि शिक्षक सेवा आयोगको सदस्य हुन जाने हो। यही हो सोध्या। ल अध्यक्ष हुन, ल ठिकै छ, सदस्य हुन भने पनि एउटै हो कुरो के, अध्यक्ष होइन सदस्य नै भने पनि कुरो एउटै। ल तपाईँले भनेकै माने मैले हैन, सदस्य हुन भने पनि अध्यक्ष हुन भने पनि जे भने पनि शिक्षक सेवा आयोगको सदस्य हुन कति वर्ष उमेर पुरा गरेको हुनुपर्छ? ओके छ, केही छैन हैन। ल यो एन्सर पनि कति भयो? 40 वर्ष भयो। 40 वर्ष शिक्षक सेवा आयोगमा 3 जना चाहिँ लोत्रिसले छान्छन् लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा हैन। लोत्रिसले छान्छन् लोकसेवा आयोगको अध्यक्षको अध्यक्षतामा त्रिभुवन विश्वविद्यालयको उपकुलपति र नेपाल सरकारको शिक्षा सचिव मिलेर 3 सदस्य मिलेर 3 जना छनौट गर्छन्। 3 जना, एकजना महिला अनिवार्य चाहिन्छ। सदस्य बन्नलाई कति वर्षको अनुभव चाहिन्छ? 15 वर्षको अनुभव चाहिन्छ। तर अध्यक्ष बन्नलाई विशिष्ट श्रेणीको अनुभव भए पुग्छ भनेर हामीले याद गरेछौँ हैन, हो कि होइन? 15 वर्षको अनुभव चाहिन्छ। काशी गएर प्रशासनमा 15 वर्ष काम गरेको हुनुपर्छ। अध्यक्षको हकमा विशिष्ट श्रेणीको अनुभव भए पुग्छ।
नेपाली नागरिक चाहिन्छ, विश्वविद्यालयबाट स्नातकोत्तर चाहिन्छ, राजनीतिक दलको सदस्य नभएको चाहिन्छ 2 वर्ष अगाडिदेखि, बिचरा डिना हैन, बिचरा डिना। यो चाहिँ एउटा विशिष्ट श्रेणीको अनुभव, अध्यक्ष हुन विशिष्ट श्रेणीको अनुभव, सदस्य हुन शिक्षा प्रशासन र कानुनमा 15 वर्ष काम गरेको हुनुपर्छ, 15 वर्षको अनुभव भएको हुनुपर्छ, हैन त? यो कुराकानी हो। ल ओके, अर्को साल दिनुपर्छ सर भन्नु छ। के को 45 लाउनु भयो? के क्वेसन सोधेको थियो यसमा हैन? अर्को क्वेसन सोधेको साथीहरूलाई शिक्षामा बजेट भन्ने हैन, शिक्षामा बजेट नेपाल सरकारको शिक्षामा कति प्रतिशत बजेट छुट्याएको छ? शिक्षामा बजेट कति प्रतिशत हैन, शिक्षामा बजेट कति प्रतिशत हो? नेपाल सरकारको शिक्षामा बजेट कति प्रतिशत भन्ने क्वेसन छ। 2080-81 को शिक्षा क्षेत्रको बजेट नेपाल सरकारले कति छुट्याएको छ? साथीहरूलाई थाहा छ कति छुट्याएको छ? शिक्षा क्षेत्रका लागि बजेट 1 खर्ब 97 अर्ब 29 करोड छुट्याएको थियो हैन, 1 खर्ब 97 अर्ब 29 करोड छुट्याएको थियो। त्यो बजेट भनेको कति अप्सन थियो साथीहरूको? 11.26% रहेको छ, 11.26%। कति अप्सन यही थियो कि 27 थियो? त्यसलाई चाहिँ राउन्ड अफ गर्दाखेरि 27 हुन्छ हो, 27 थियो। ओके ल, 27 थियो भने 27 एन्सर हुन्छ है, यो हुन्छ। शिक्षामा नेपाल सरकारको 80-81 मा बजेट कति छुट्याएको थियो भनेर सोध्यो भने त्यति बेला 1 खर्ब 97 अर्ब 29 करोड हुन्छ। तर हामीलाई कति प्रतिशत भनौँ भने त्यो चाहिँ जम्मा कुल बजेटको कति प्रतिशत शिक्षामा खर्च अथवा बजेट छुट्याएको थियो भन्दा त्यो एन्सर हुन्छ है त। अब यसमा अरू कुराकानी गर्नै परेन। अब यो अर्को बाल अधिकार महासन्धि, विष्णुको पारा बेग्लै छ, विष्णुको पारा बेग्लै छ हैन, दुई सेला हुन्छ भनेर याद गरेछ। विश्व के अरे बाल अधिकार महासन्धि कहिले भयो हैन? यो त एकदमै धेरै सजिलो क्वेसन भयो। बाल अधिकार महासन्धि अब पढ्दै नपढेको मान्छेले पनि मिलाउने क्वेसन भयो। बाल अधिकार महासन्धि 18 वर्षभन्दा मुनिकालाई बालबालिका मानेको छ हैन, बाल अधिकार महासन्धि है त। बाल अधिकार महासन्धि सोधेको क्वेसन हो यो। बाल अधिकार महासन्धि 1989 कहिले जारी भयो? यसको सन्दर्भमा त साथीहरूलाई थाहा नै छ। बाल अधिकार महासन्धिको विषयमा त्यहाँ विशेषतः विष्णु विष्णु भनेर याद गऱ्यो भने त हामीले हैन, के थियो अप्सन रे? जे थियो त्यही अनुसार हुन्छ नि साथीहरू हो, जिन्दगानीमा एन्सर के छ त्यही अनुसार हुन्छ कि है। अब परार साल बागमती प्रदेशले नेपाल सरकारले कहिले अनुमोदन गरेको थियो भनेर क्वेसन सोधेको थियो। बाल अधिकार महासन्धिलाई नेपालले कहिले अनुमोदन गर्यो भनेर क्वेसन सोधेको थियो हैन। भाद्र 29 मा 2047 सालमा अनुमोदन गरेको थियो। तर बाल अधिकार महासन्धि कहिले पारित भयो भनेर सोध्यो अहिले। ल पारित कहिले भयो भन्दा विष्णुको पारा बेग्लै छ, विष्णुको पारा बेग्लै छ, विष्णुको पारा बेग्लै छ भन्दा 20 नोभेम्बर 1989मा के भएको? बाल अधिकार महासन्धि संयुक्त राष्ट्रसङ्घ महासभाबाट पारित भएको हैन पारा। यो चाहिँ लागू कहिले भएको भन्दा दुई सेला भनेर याद 2 सेप्टेम्बरबाट भएको, 2 सेप्टेम्बर 1990बाट लागू भएको। नेपालले कहिले अनुमोदन गरेको? नेपालले सोधिरहने क्वेसन हो यो। नेपालले कहिले? चौसे चौसे चोसे चोसे नेपाल हैन, यसरी याद गर्नु, 14 सेप्टेम्बरमा नेपालले लागू गरेको हैन। नेपालले अनुमोदन गरेको, नेपालले अनुमोदन गरेको बागमती प्रदेशको प्रासमा सोधिएको क्वेसन हो 2077 सालमा। नेपालले अनुमोदन नेपालले कहिले गरेको भन्दाखेरि चौसे चौसे 14 सेप्टेम्बरमा गरेको। त्यसमा चाहिँ नेपाली डेट सोधेको थियो साथीहरू, नेपाली डेट सोधेको थियो। नेपाली डेट सोद्धाखेरि भाद्र 29 2047 साल क्वेसन सोध्न सक्ने विषयवस्तु हो कि 2047 साल भाद्र 29 गते। त्यही भएर भाद्र 29 गते बाल अधिकार बालबालिका दिवस हैन मनाएको भाद्र 29 2047 साल। यो क्वेसन बागमती प्रासमा सोधेको क्वेसन हो। यसका चाहिँ 3 भाग 54 धारा छन्, यो साथीहरूलाई कण्ठै छ। बाल अधिकार सम्बन्धी महासन्धिमा कतिवटा भाग छन्? 3 भाग 54 धारा रहेका छन्, 54वटा धारा रहेका छन्। धारा 28 र 29 मा शिक्षा सम्बन्धी व्यवस्था छ। धारा 28 र 29 मा के सम्बन्धी व्यवस्था छ? शिक्षा सम्बन्धी व्यवस्था छ, शिक्षा सम्बन्धी व्यवस्था छ।
18 वर्षभन्दा मुनिकालाई बालबालिका मानेको छ। नेपालकोले पनि त्यही मानेको छ। बालबालिका सम्बन्धी ऐन 2075 नियमावली 2078ले पनि के मानेको छ त? बालबालिका भन्नाले 18 वर्षभन्दा मुनिकालाई बालबालिका मानेको छ है। ल, यसबाट सोधेको क्वेसन यही हो साथीहरू। विष्णु विष्णु होइन, विष्णु भनेर याद गर्नु सकिहाल्यो नि। विष्णु विष्णु 20 नोभेम्बर, विष्णुको पारा बेग्लै छ हो। विष्णुको के बेग्लै छ? पारा बेग्लै छ। 18 वर्षभन्दा मुनिकालाई बालबालिका मानेको छ। धारा 28 र 29 मा के व्यवस्था छ? शिक्षा सम्बन्धी व्यवस्था छ। अब एउटा सार्वजनिक व्यवस्थापनबाट सोधेको क्वेसन भन्नुहुन्छ साथीहरूले। एउटा चाहिँ कार्यालयबाट चिठीपत्र बाहिर जाँदा के गरिन्छ भन्ने सोधे हो। कार्यालयबाट चिठीपत्र बाहिर जाँदा के गरिन्छ हो? चिठीपत्र बाहिर जाँदा, बाहिर पठाउँदा के सोधे हो तपाईँले लेख्नुलाई। कार्यालयबाट चिठीपत्र बाहिर जाँदा के गरिन्छ? बाहिर पठाउँदा के गरिन्छ हो? के गरिन्छ? बाहिर पठाउँदा चलानी गरिन्छ हैन, चलानी। भित्र आउँदा कार्यालयमा प्राप्त भएका चिठीपत्रहरू दर्ता गर्ने हो। कार्यालयबाट चिठीपत्र बाहिर जाँदा के गरिन्छ? टिप्पणी उठाइँदैन, त्यति बेला चलानी गरिन्छ साथीहरू। चलानी हिँड्यो भनेको चलानी भनेको होइन, कुरो बुझ्नु नि, चलानी गरिन्छ। यो कुरा पनि साथीहरूले बुझ्नु पर्यो है। यो के सोधेको छ त्यो चाहिँ लेख्नु होला है तपाईँहरूले, पुरा रूप कस्तो छ। चलानी गरिन्छ, ल ठिक छ हो, चलानी। कार्यालयबाट चिठीपत्र बाहिर पठाउँदा के गरिन्छ? चलानी गरिन्छ। अर्को अभिलेखबाट सोधिएको क्वेसन हो, कहिले पनि नष्ट नगरिने, कहिले पनि नष्ट नगरिने कार्यालयको अभिलेखलाई कस्तो अभिलेख भनिन्छ? कहिल्यै पनि नष्ट नगरिने हैन, कहिले पनि नष्ट नगरिने, कहिल्यै नष्ट नगरिने। यसमा चाहिँ थाहा छैन अप्सन के छ। कहिल्यै नष्ट नगरिने अभिलेख के हो? नगरिने अभिलेख कस्तो अभिलेख हो भन्दा त्यस्तो अभिलेखलाई चाहिँ अति महत्त्वपूर्ण अभिलेख भनिन्छ हैन। अति महत्त्वपूर्ण अभिलेख, राहदानीहरू हो, अति महत्त्वपूर्ण, कहिले पनि नष्ट गर्नु हुँदैन। लाल पूर्जाहरू नष्ट गर्नुहुन्छ त? हुँदैन। अति महत्त्वपूर्ण अभिलेख भन्छन्। सिकाइ सिद्धान्तबाट एकदमै मिठो क्वेसन छ। सामाजिक सिकाइ सिद्धान्त कसको हो? हेर्नुहोस् है त। अर्को कुरो, सामाजिक सिकाइ सिद्धान्त कसको हो? सामाजिक सिकाइ सिद्धान्त कसको हो अरे? ल हेर्नु त, सामाजिक सिकाइ सिद्धान्त कसको हो? साथीहरूले मानवाधिकारको घोषणापत्र भन्नुभएको छ। त्यो मानवाधिकारको घोषणापत्र त डिसहान्नी 1948 भनेर याद गरेको होइन र? डिसहान्नी, डिस होइन। सामाजिक सिकाइ सिद्धान्त कसको सिद्धान्त हो? कसको सिद्धान्त हो? सिद्धान्त हो। सामाजिक सिकाइ सिद्धान्त त बान्डुराको हो। बान्डुराको अनुकरणबाट सिकाइ हुन्छ भन्ने सिकाइ सिद्धान्त हो। साथीहरूलाई कण्ठै छ यो है। शास्त्र नपढी लभ गर्दा कुकुरसँग परिन्छ। अनि कास्कीमै साथीहरू जाँच दिन गएको थियो, मुसाको आयो भने आइहाल्थ्यो होइन। प्रभु भन्ने बिरालो हो। अन्तर्दृष्टि भन्ने चिम्पान्जीमाथि प्रयोग गरेको चाहिँ गेस्टाल्टवादीहरूले हो होइन। संज्ञानात्मक अथवा चाहिँ कोग्निटिभ लर्निङ थ्योरी भने भए जिन पियाजेको हुन्थ्यो। सामाजिक सिकाइ सिद्धान्त कसको? बान्डुराको हो होइन। बोबो क्लाउनमाथि प्रयोग गरेको साथीहरूलाई मैले भिडियोसहित देखाएकै थिएँ हो। बान्डुराको सामाजिक सिकाइ सिद्धान्त अल्बर्ट बान्डुरा हो। ल के सोधेको थियो भन्नुहोस् त, भन्नुहोस् है भन्नुहोस्। रिसिभ भयो भने दर्ता हुन्छ। 1948 डिसहान्नी, डिस भनेको चाहिँ डिसेम्बर 10 डिसेम्बर होइन, डिसहान्नी, डिसहान्नी भनेर साथीहरूले याद गर्नुभएको छ। अब बालमैत्रीबाट दुईवटा क्वेसन छ साथीहरू, साथीहरूले पढाए अनुसार अब त्यो के छ थाहा छैन। बालमैत्री अनुसार बालमैत्री विद्यालयका पक्ष, बालमैत्री विद्यालयका पक्ष कुन पर्दैन हो? बालमैत्री विद्यालयका पक्ष कुन पर्दैन? बालमैत्री विद्यालयका पक्षहरू कुन पर्दैन? कुन पर्दैन? साथीहरूलाई थाहा छ। प्रस लैस स्वा भौसी मावि, प्रस लैस स्वा भौसी मावि पर्ने बालमैत्री विद्यालयका 9 पक्षहरू। प्रस लैस, प्रस लैस स्वाहा भयो, भौसीमा हालिदिन्छु, भौसी मावि, भौसी मावि भनेर बालमैत्री विद्यालयका यी पक्षहरू हामीले याद गरेको बालमैत्री विद्यालयका पक्षहरू प्रस लैस स्वाहा, प्रस लैस, मेरो प्रस लैस स्वाहा भयो। अब म भौसीमै के पुर्याइन्छु, माविमा पुर्याइन्छु भनेर यो चाहिँ प्रभावकारितादेखि प्रभावकारिता, समावेशिता, लैङ्गिक पक्ष, सहभागिता, स्वा भने चाहिँ स्वास्थ्य, भौ भनेको चाहिँ हाम्रो भौतिक अवस्था, शिक्षण सिकाइको अवस्था, मातृभाषा र विद्यालय व्यवस्थापन गरेर प्रस लैस स्वाहा भौसी मावि भनेको थियौँ। अब कुन चाहिँ अब नपर्ने कुरो यहाँभन्दा बाहेक आयो भने परेन साथीहरू है, यो लेखाइदिनुपर्छ। यो हामीले त लेखेकै हो नि त। प्रभावकारिता हो, समावेशिता, लैङ्गिक पक्ष हो, सहभागिता हो, स्वास्थ्य, सुरक्षा र बचावट, भौतिक पक्ष, भौतिक अवस्था, विद्यालयको भौतिक अवस्था हैन, त्यसपछि शिक्षण सिकाइ प्रक्रिया, कुन चाहिँ छैन त्यही एन्सर हुन्छ साथीहरू। सिकाइ प्रक्रिया, मातृभाषा र विद्यालय व्यवस्थापन, प्रस लैस स्वाहा भौसी मावि बालमैत्री विद्यालयका नपर्ने पक्ष कुन चाहिँ हो भन्दाखेरि यो हुन्छ। अब बालमैत्री नै भने के हो भनेर सोध्यो भने त बालमैत्री भनेको के हुन्छ त भन्दा विद्यार्थीहरूले रमाई रमाई अर्थपूर्ण ढङ्गले हैन, अर्थपूर्ण ढङ्गले रमाई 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 सिक्ने कुरालाई बालमैत्री भनिन्छ। रमाई रमाई विद्यार्थीहरू रमाई रमाई विद्यार्थीको गति अनुसार, क्षमता अनुसार मनोविज्ञान बुझेर शिक्षण सिकाइ गऱ्यो भने मनोविज्ञान बुझाएर मनोविज्ञान अनुसार मनोविज्ञान बुझेर विद्यार्थीको रुचि, चाहना, स्तर, क्षमता अनुसार सिकाइयो भने त्यसलाई बालमैत्री भन्छन्। कुन चाहिँ अप्सन थियो साथीहरूले त्यही अनुसार भन्ने, ठिक छ। ओके, के थियो भन्नुहोस् त, के थियो त्यही अनुसार भन्नु साथीहरू। कुन चाहिँ पर्दैन भन्दाखेरि हाम्रो एन्सर यो हुन्छ के, प्रस लैस स्वा भौसी मावि हैन, प्रस लैस स्वा भौसी मावि भनेपछि त्यो 9वटा बालमैत्री विद्यालयका 9वटा क्षेत्रहरू साथीहरूले यसरी याद गर्नुहुन्छ। कुन चाहिँ छैन भन्ने कुरा यहाँबाट पत्ता लाग्छ। अब त्यहाँनिर कुन चाहिँ थिएन त्यो आफैले विचार गर्ने है साथीहरू, कुन चाहिँ थिएन त्यो आफैले विचार गर्ने। ल, के थिएन लेख्नुहोस् त, के थिएन, कुन चाहिँ थिएन? अब त्यो तपाईँहरूले थाहा छ, मलाई थाहा छैन नि त। अब बालमैत्री विद्यालयको पक्षहरू कुन कुन छन् भन्दा यही हो, यही प्रसलैस स्वा भौसी मावि भन्ने। अब त्यहाँमध्ये कुन चाहिँ थिएन त्यो आफै पत्ता लगाउने है त साथीहरू। जाँच दिएका साथीहरूले पत्ता लगाउने, नदिएका साथीहरूले अब पछि जाँचमा यस्तो हुँदो रहेछ भनेर थाहा पाउने है त। 2000 यो कहिले आएको थियो? बालमैत्री विद्यालयको राष्ट्रिय प्रारूप आएको थियो 2006 7 8 9 मा। 2006 7 8 9 भन्ने डेटमा बालमैत्री विद्यालयको राष्ट्रिय प्रारूप आएको थियो। त्यसैले प्रसलैस स्वा भौसी मावि भन्ने व्यवस्था गरेको छ हैन। अर्को एउटा क्वेसन छ साथीहरू, निजीकरण गरिएका संस्थान, यो जीकेसँग सम्बन्धित भयो हैन, तैँले साथीहरूले पढाउनु भएको छ। निजीकरण गरिएका संस्थान कति कति अप्सन थियो? 30वटा हैन। कति लाउनु भयो साथीहरूले? 30 है। निजीकरण गरिएका संस्थानहरू कतिवटा छन्? यो गण्डकी प्रदेशकै विश्वविद्यालय ऐनसँग सोधिएको क्वेसन छ एउटा। विश्वविद्यालय ऐन, गण्डकी प्रदेश विश्वविद्यालय ऐनसँग सम्बन्धित सोधिएको क्वेसन छ एउटा। त्यो हामीले समितिहरू पढेकै थियौँ, प्राज्ञिक समिति हैन, प्राज्ञिक समितिको बारेमा सोधेको रहेछ। विश्वविद्यालयको संरचना हामीले याद गरेकै थियौँ। त्यसपछि न्यायिक परिषद, कार्यकारी परिषद, प्राज्ञिक परिषद हैन, जनशक्ति व्यवस्थापन समिति 3 सदस्यीय, त्यो हामीले पढेकै विषयवस्तु हो। प्रश्न ल्याउन पाउँदैन हो सर भन्नु छ? पाउँदैन नि, यसमा आइक्यू हुन्छ, त्यही भएर आइक्यू भएको प्रश्न ल्याउन दिँदैन है। अब प्राज्ञिक परिषदको चाहिँ के सोधेको? सदस्य सचिव। ओके, प्राज्ञिक परिषदको सदस्य सचिव। गण्डकी प्रदेश विश्वविद्यालय ऐन 2076 अनुसार प्राज्ञिक परिषदको चाहिँ सदस्य सचिव को हुने व्यवस्था छ? सदस्य सचिव को हुने व्यवस्था छ? हो, सदस्य सचिव को हुने व्यवस्था छ सोधेको क्वेसन। अब हामीलाई अध्यक्ष, उपकुलपति अध्यक्ष हुन्छन्, त्यहाँ चाहिँ हामीले याद गरेकै छौँ। उपकुलपति संयोजक हुन्छन् भने डिन चाहिँ त्यही प्राज्ञिक परिषदले छानेको डिन चाहिँ को हुन्छन् त? सदस्य सचिव हुन्छन् है। सदस्य सचिव भनेको प्राज्ञिक परिषदले छानेको डिन, प्राज्ञिक परिषदले छानेको डिन, छानेको डिन, डिन चाहिँ त्यहाँभन्दा तलको चाहिँ डिन हुने व्यवस्था हो। उपकुलपति संयोजक भए पछाडि डिन चाहिँ को हुन्छन्? यसको अप्सन के थियो साथीहरू लेख्नुहोस् त, लेख्नु साथीहरू। डिन प्राज्ञिक परिषदको चाहिँ सदस्य सचिव को हुन्छ भनेर सोद्धाखेरि डिन हुन्छ हैन, डिन हुन्छ। हामीले चाहिँ यो गण्डकी प्रदेश विश्वविद्यालय ऐनमा पढेको विषयवस्तु हो। न्यायिक परिषद, कार्यकारी परिषद हैन, चाहिँ प्राज्ञिक परिषद, त्यहाँ तिनवटा परिषदको व्यवस्था रहेको छ। विभिन्न संकायहरू, आङ्गिक क्याम्पसहरू, प्रतिष्ठानहरू, अनुसन्धान केन्द्रहरू भनेर सोधे हैन। अब अस्ति भर्खरै सन्तोष सरले पढाउनु भएको अल्पसङ्ख्यक जाति, अल्पसङ्ख्यक जाति कतिवटा छ भनेर क्वेसन सोधेको छ। अल्पसङ्ख्यक जाति कति मिलाउनु भयो यसमा? अल्पसङ्ख्यक जाति कतिवटा रहेका छन् नेपालमा? लेख्नुहोस् त साथीहरू, कतिवटा लगाउनु भयो? अनि सीमाराम भनेपछि यहाँ अध्यक्ष सोधेको छ त। सीमाराम अध्यक्ष सोधे हो र परिषद। त्यही पनि साथीहरूलाई मैले के भनेको थिएँ भने यो विश्वविद्यालयको सिटिभिटीको हैन यसमा फरक छ है। गण्डकी प्रदेशको, प्रदेशमा त कहाँबाट शिक्षा मन्त्री हुन्छ त जिन्दगानीमा हैन? हुँदैन नि त, प्रदेशको हुँदैन नि त। केन्द्रीय सरकारको भयो भने तपाईँले चाहिँ शैक्षिक जनशक्ति विकास परिषद, अर्धज्ञानम भयङ्करम भने यो त्यहाँ चाहिँ माथिल्लो चाहिँ के अरे केन्द्रीय सरकारको भने शैक्षिक जनशक्ति विकास केन्द्र, त्यसपछि गएर अर्को हाम्रो चाहिँ विशेष शिक्षा शैक्षिक जनशक्ति विकास परिषद, विशेष शिक्षा परिषद, अनौपचारिक शिक्षा परिषद हो, त्यसमा पो सीमाराम हुन्छ भने त। अनि रापा विमुप अथवा राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, त्यस्तो परिषदमा चाहिँ सीमाराम अध्यक्ष हुन्छन् केन्द्रीय सरकारको। अब गण्डकी प्रदेशको पढ्दाखेरि कहाँको शिक्षा मन्त्री अध्यक्ष हुन्छन् त हैन? त्यो कुरा पनि बुझ्नु पर्यो साथीहरूले है त। ल यसको चाहिँ के लाउनु भयो साथीहरूले? 115वटा हैन, अल्पसङ्ख्यक जाति 115वटा। अप्सन थियो कि थिएन साथीहरूले विचार गर्ने, 115वटा है, 115वटा। एउटा क्वेसन साथीहरूलाई जिकेबाटै सोधेको क्वेसन हो कि अथवा यता सार्वजनिक व्यवस्थापनमा सोधेको क्वेसन, भ्याट बिना कारोबार गर्न पाइने कति चाहिँ सम्म हो भनेर सोधेको थियो हैन। भ्याट बिना नै गर्न सकिने, कारोबार गर्न सकिने 20,000 भन्दा कम है, 20,000 भन्दा कम, 20,000 भन्दा कम रकमको कारोबार भ्याट बिनै हुन्छ, प्यानमै हुन्छ हैन। यो सोधेको क्वेसन हो, यो साथीहरूले मिलाउनु भयो होला। त्यसै गरी अफगानिस्तानलाई सदस्यता कहिले, यो धेरै सजिलो क्वेसन भयो हैन। यो सार्क त साथीहरूले ढुट्टो पार्नु भएको थियो नि त, सार्क त ढुट्टो पार्नु भएको थियो। अफगानिस्तानलाई चाहिँ सदस्यता कहिले कायम गरिएको के सोधे हो यसमा भन्नुहोस् त साथीहरू? यसको डेट सोधेको हो अथवा कतिौँ शिखर सम्मेलनबाट भनेर सोधेको हो? ल भन्नु त, अफगानिस्तानलाई सदस्यता कहिले, ल लेख्नुहोस् है परीक्षा दिएका साथीहरूले, अफगानिस्तानलाई सदस्य कहिले कायम गरिएको हो है, लेख्नुहोस् त साथीहरू। शिखर सम्मेलन सोधेको हो वा तपाईँहरूलाई चाहिँ अर्को सोधेको हो? लेख्नुहोस् है परीक्षा दिएका साथीहरू, लेखौँ त। ल, कुन सम्मेलनबाट भनेर सोधेको? ओके, त्यो त गजबै भइहाल्यो नि। कुन सम्मेलनबाट भनेर सोधेको भए त अप्रिल 3 देखि 4 सम्म 2007 मा भएको सम्मेलनबाट हैन, शिखर सम्मेलनबाट चाहिँ के गरेको चाहिँ अफगानिस्तानलाई सार्कमा समावेश गरिएको है, 14औं सम्मेलनबाट भनेर याद गर्नु पर्यो हैन। 14औं सम्मेलनबाट गरिएको, सम्मेलनै सोधेको भए त्यो एन्सर हुन्छ हैन, सम्मेलनै सोधेको भए चाहिँ त्यो एन्सर हुन्छ। अर्को एउटा क्वेसन छ साथीहरू, उच्च माध्यमिक विद्यालयहरू कहिलेबाट खोल्न थालियो भन्ने क्वेसन हो। उच्च मावि, यसमा अप्सन के थियो थाहा छैन। अब तपाईँलाई चाहिँ कहिलेबाट भनौँ भने 2049बाट हुन्छ, 2049बाट हैन, 49बाट हुन्छ। अब उच्च माध्यमिक शिक्षा परिषदको स्थापना कहिले भन्यो भने उच्च माध्यमिक शिक्षा परिषद चाहिँ उच्च माध्यमिक शिक्षा परिषद भनौँ भने चाहिँ त्यति बेला चाहिँ एन्सर फरक हुन्छ। अब के सोधेको हो साथीहरूलाई, उच्च माध्यमिक शिक्षा परिषद हैन, उच्च माध्यमिक शिक्षा परिषद भनौँ भने यो चाहिँ 2046 11 12 हुन्छ, 2046बाट हुन्छ। तर अब कहिलेबाट भनौँ भने त्यो चाहिँ 49बाट सुरुवात गरिया हो। के अप्सन थियो अथवा के क्वेसन थियो त्यसै अनुसार हुन्छ है त। के सोधेको थियो साथीहरू लेख्नुहोस् त, यसबाट सोधेको क्वेसन के सोधेको थियो, उच्च माध्यमिक चाहिँ विद्यालयहरू स्थापना कहिलेबाट भएको थियो भन्दा 49 हुन्छ। उच्च माध्यमिक शिक्षा परिषद भनौँ भने 46 सालमा ऐन आएको थियो, उच्च माध्यमिक शिक्षा परिषद ऐन है त। त्यही कुरो साथीहरूले सम्झने। अर्को एउटा अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐनबाट कुराकानी छ। यति सजिलो क्वेसन त जिन्दगानीमा देखेको छैन। हेर्नुहोस्, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन कहिले आयो अरे? ल हेर्नुहोस् त, अहिले राष्ट्रिय शिक्षा दिवस मनाउन थाले यही दिनलाई हो होइन, संविधान जारी हुनुभन्दा अघिल्लो दिन अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन, निःशुल्क शिक्षा सम्बन्धी ऐन। नेपालको संविधानले अनिवार्य र निःशुल्क शिक्षा आधारभूत तहसम्म माध्यमिक तहसम्मको शिक्षा निःशुल्क घोषणा गरेको छ। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन कहिले आयो अरे जिन्दगानीमा? यदि सजिलो क्वेसन त हैन। हेर्नुहोस् त, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी ऐन 2075मा आयो, 77 सालमा नियमावली आयो, 6 को महिना 2 गते हैन। यही दिनलाई आधार मानेर अहिले शिक्षा दिवस यही दिनमा शिक्षा दिवस मनाउने भनेको छ हो। ल हेर्नुहोस्, टियुको स्थापना सोधेको हो, टियुको पो स्थापना सोधेको? ए अनि त्यति सजिलो त झन् हुने क्वेसनै धेरै सजिलो भइहाल्यो नि। त्रिभुवन विश्वविद्यालयको स्थापना सोधेको अरे। ल यस्तो जिन्दगानीमा 2016 साल असारको 30 गते हैन, असारको 30 गते। तपाईँलाई थाहा छ विश्वविद्यालयको क्रम त त्रिनेकापुपोलु क्रिमसुखुरा हैन, यो सङ्घीय विश्वविद्यालयहरू यिनीहरू अहिलेसम्म 18वटा विश्वविद्यालय भइसकेका छन् प्रदेशको समेत गरेर। तर हाम्रो चाहिँ विश्वविद्यालयहरू भन्दाखेरि त्रिनेका पुपोलु क्रिमसुखुरा हैन, सबभन्दा सुरुको विश्वविद्यालय भनेको 2016 सालमा स्थापना भएको हैन। सुवर्ण शमशेर उपकुलपति चाहिँ कान्ति राज्यलक्ष्मी देवी शाह कुलपति भएको विश्वविद्यालय हैन, त्रिभुवन विश्वविद्यालय हो। यही सोधेको हो कि के सोधेको हो? ल भन्नुहोस् है, के सोधेको हो? एक क्वेसन सोधेको हो, नेपालमा उच्च शिक्षाको सुरुवात कहिले भन्दा 2016 सालबाट भएको। उच्च मावि भन्ठाने मैले अघि, उच्च मावि होइन, अच्छा उच्च शिक्षाको त 2016बाट भएको। अब फेरि तपाईँलाई उच्च शिक्षाको सुरुवात गर्दा कलेज पनि हुन्छ नि, फेरि यो अप्सन थियो कि थिएन भन्ने कुरा हुन्छ। 1975 सालमा, 1975 साल भाद्र 27 गते त्रिचन्द्र कलेजको स्थापना भएको छ नि, फेरि यो कुरा पनि विचार गर्नु होला। त्रिचन्द्र कलेजको पनि स्थापना भएको छ 1975 साल भाद्र 27 गते। त्रिचन्द्र कलेज चन्द्र शमशेरका पालामा त्रिभुवन चन्द्र कलेजका नामले 1975 सालमा खुलेको थियो। चाहिँ कलकत्ता विश्वविद्यालयसँग सम्बन्धन रहेको थियो। पछि 1980 सालमा नाम पनि फेरेको, धाम पनि फेरेको। नाम फेरेको 1980मा, 1980मा चाहिँ नाम पनि फेरेको, कलकत्ताबाट पटना सारेको हैन, कलकत्ताबाट पटना सारेको पटना सारेको र त्रिभुवन चन्द्रबाट त्रिचन्द्र बनाएको, त्रिभुवन चन्द्रबाट त्रिचन्द्र बनाएको चाहिँ कहिले हो त भन्दा 1980 सालमा हो हैन। 3 जना छात्र 3 जना प्राध्यापक रहेका थिए सुरुमा। बटुकृष्ण मैत्रेय त्यस चाहिँ यो त्रिचन्द्र कलेजको प्रिन्सिपल हैन का रूपमा रहेका थिए हो। ल, कलेज थिएन भनेपछि ओके भइहाल्यो, कलेज थिएन भनेपछि ओके भइहाल्यो। साथीहरूले एउटा विद्यालय सुधार योजनामा नि क्वेसन सोध्यो भन्नुहुन्छ। ओके, विद्यालय सुधार योजना त साथीहरूलाई कण्ठै छ। विद्यालय सुधार योजना, विद्यालय सुधार योजना भनेको 5 वर्षे एउटा संस्थागत आवधिक योजना हो। विद्यालय सुधार योजना जसलाई हामीले एसआइपी भनेर भन्छौँ, एसआइपी भनेको वास्तवमा 5 वर्षे आवधिक योजना हो। क्वेसन चाहिँ के सोधे हो विद्यालय सुधार योजनाबाट? विद्यालय सुधार योजना विद्यालय व्यवस्थापन समितिले कहिले बनाउँछ अरे? ल, विव्यासले कहिले बनाउँछ विद्यालय सुधार योजना हो? विव्यासले कहिले बनाउँछ अरे? ल, 5 वर्षे आवधिक संस्थागत आवधिक योजना भन्छन् यसलाई। 5 वर्षे संस्थागत आवधिक योजना हो विद्यालय सुधार योजना। 5 वर्षे संस्थागत आवधिक योजना हो विद्यालय सुधार योजना भनेको संस्थागत आवधिक योजना हो। 5 वर्षे प्रत्येक वर्ष अद्यावधिक गरिन्छ र प्रत्येक वर्ष यसलाई अद्यावधिक गर्नुपर्छ, प्रत्येक वर्ष अद्यावधिक गर्नुपर्छ, अद्यावधिक गर्ने हो। र विद्यालय व्यवस्थापन समितिले जेठ मसान्त, क्वेसन के सोधेको छ? कहिलेकाहीँ जेठ मसान्त आयो भने त्यो पनि राइट एन्सर हुन्छ। अब जेठ त्यो चाहिँ अन्तिम हप्ता भन्यो भने, जेठ अन्तिम हप्ता भन्यो भने त्यो पनि राइट एन्सर हुन्छ। सुरु वैशाख महिना आर्थिक के अरे शैक्षिक सत्रको सुरुबाट सुरु गरेर जेठ अन्तिम हप्तासम्म चाहिँ सम्बन्धित क्षेत्रमा अथवा चाहिँ स्थानीय तहमा अनि वडामा बुझाइसक्नुपर्छ। एन्सर के थियो भन्नुहोस् त? ए, उच्च शिक्षाको सुरुवात 2016 साल 3 को महिना 30 गते त एन्सर भइहाल्यो नि। यो हो एन्सर है। जेठ मसान्त हामीले पढेकै थियौँ यो हैन। यसको चाहिँ फर्मेट पनि रहेको छ, यसको चाहिँ फर्मेट हैन, यसको चाहिँ विद्यालयको यसको कसले बनाउँछ भन्दाखेरि प्रहले, पदीय रूपमा प्रहले बनाउने हो। संस्थागत रूपमा चाहिँ विद्यालयले बनाउने हो। स्वीकृत गर्ने काम विद्यालय व्यवस्थापन समितिले गर्छ हैन। संस्थागत रूपमा चाहिँ विद्यालयले बनाउने, तर स्वीकृत गर्ने, कार्यान्वयन गर्ने, समीक्षा गर्ने, लेखाजोखा गर्ने सबै काम विद्यालय व्यवस्थापन समितिको, विद्यालय व्यवस्थापन समितिको हो। त्यो कुरा पनि साथीहरूले बुझ्नु पर्यो हैन। ल, अर्को यसको चाहिँ फर्मेट पनि हामीले याद गरेका थियौँ, पनि अनिका भनेर हैन, पनि अनिका भन्ने याद गरेका थियौँ। 2056 सालबाट 12 जिल्लामा सुरुवात भएको, 57मा 19 जिल्लामा थप गरेको र 58-59बाट देशैभरि 58-59बाट लागू गरेको, 2073बाट विपदका कुराहरू पनि विद्यालय सुधार योजनामा थपेको। ल, एन्सर कुन थियो त्यही लाउने। जेठ अन्तिम हप्ता थियो वा जेठ मसान्त थियो त्यही अनुसार एन्सर हुन्छ साथीहरू है। यसमा जेठ मसान्त भनेको भए त्यो पनि राइट एन्सर हुन्छ, जेठ अन्तिम हप्ता भन्यो भने त्यो पनि राइट एन्सर हुन्छ विद्यालय सुधार योजनाको सन्दर्भमा। यसलाई संस्थागत आवधिक योजना भनेर भनिन्छ है त। अर्को क्वेसनतिर जाउँ साथीहरू। अनुसूचीबाट सोधेको थियो सर क्वेसन भन्नुहुन्छ। अनुसूची त साथीहरूले कण्ठै पार्नु भएको छ। अनुसूचीमा निशाना छाप हैन, निशाना छाप, जिल्ला प्रदेश अन्तर्गत रहेका जिल्ला के अरे प्रदेश अन्तर्गत रहेका जिल्लाहरू, सङ्घको अधिकार कति अनुसूचीमा छ? सबैभन्दा माथि नेपालको झन्डा छ हैन। सबैभन्दा माथि के छ? नेपालको झन्डा छ। नेपालको झन्डा त्यो भनेको अनुसूची 1मा, अनुसूची 1मा नेपालको झन्डा। त्यसपछि सयौँ थुङ्गा फुलका हामी हैन, सयौँ थुङ्गा फुलका हामी 2 नम्बरमा साथीहरूले याद गर्ने, 2 नम्बरमा राष्ट्रिय गान रहेको छ। 3 नम्बरमा निशाना छाप छ, छाप छ, निशाना छाप हैन। 3 नम्बरमा अनुसूची 3 मा चाहिँ के छ? निशाना छाप रहेको छ। अनुसूची 4 मा 27 64 531 तपाईँलाई कण्ठै छ। अनुसूची 4 मा प्रदेश र प्रदेश अन्तर्गत रहेका जिल्लाहरू 27 64 531 हैन, 27 64 531। यो भने के? यस्तै 8 जिल्ला, 9 जिल्ला, 10 जिल्ला, 11 जिल्ला, 12 जिल्ला, 13 जिल्ला, 14 जिल्ला भने त हो नि हैन। मधेस प्रदेशमा 8 जिल्ला, यसरी चाहिँ 27, 64, 531 भनेर चाहिँ 8, 9, 10, 11। हामीलाई सोधेको कुन चाहिँ हो? निशाना छाप अनुसूची 3 नेपालको संविधानको दोस्रो संशोधन 2077 3-4 ले संशोधन गरेको विषय नै यही हो हैन। साथीहरूले कण्ठै छ नि त्यो। नेपालको संविधानको दोस्रो संशोधनले गरेको चुच्चे नक्सा हालेको विषय नै यही हो, अनुसूची 3 निशाना छाप। यो त न साथीहरूलाई याद हुनु पनि कुरै भएन। त्यसै गरी सङ्घको अधिकार 5मा छ, प्रदेशको अधिकार 6मा छ हैन, सङ्घ र प्रदेशको 7मा रहेको छ, 7मा, स्थानीय तहको 8मा छ। यति सजिलो त जिन्दगानीमा छँदै छैन हैन, अन्त अरू केही पनि छँदै छैन। सङ्घ प्रदेश र स्थानीय तहको चाहिँ 9मा रहेको छ, 9मा हो। 9 जम्मा 9वटा अनुसूची हो। यसमा 35वटा अधिकार छन्, एउटा छोडेर यहाँ 25वटा अधिकार छन्, एउटा छोडेर यहाँ 15वटा अधिकार छन्, यहाँ 21वटा अधिकार छन् भने यहाँ 22वटा अधिकार छन् हैन। त्यसमा पनि शिक्षा सम्बन्धी अधिकार सोध्यो भने स्थानीय तहको अधिकार तलका मध्ये कुन चाहिँ हो भन्यो भने आमा हो, आधारभूत र माध्यमिक शिक्षा। यहाँ चाहिँ शिक्षा खेलकुद र पत्रपत्रिका हो, सिखेप हैन। प्रदेशको अधिकार पुसबिउ हो, पुस्तकालय, सङ्ग्रहालय, विश्वविद्यालय र उच्च शिक्षा हो। सङ्घको अधिकार केन्द्रीय विप्र विमानी हो, केन्द्रीय विश्वविद्यालय, प्रज्ञा प्रतिष्ठान, पुस्तकालय, विश्वविद्यालय मापदण्ड र नियमन हो हैन। यसको चाहिँ मानव संसाधन, विज्ञान प्रविधि र वैज्ञानिक अनुसन्धान हो, मावि जे सोधे पनि भइहाल्यो जिन्दगानीमा होइन त, जे सोधे पनि एन्सर भइहाल्यो। ल के सोधेको थियो त्यही हुन्छ क्या एन्सर। निशाना छाप जिल्ला प्रदेश अन्तर्गत जिल्ला सङ्घको अधिकार कुन कुन अनुसूचीमा पर्छ भन्ने हो सर भन्न छ, ओके नै भइहाल्यो जिन्दगानी होइन, यो भइहाल्यो नि, यो त सजिलै भइहाल्यो नि त। त्यसको पनि कति कति नम्बर बुँदामा छ भन्यो भने त्यो चाहिँ 15 नम्बर बुँदामा छ हैन। यो प्रदेशको अधिकार र स्थानीय तहको दुइटै 8-8 नम्बरमा छ, सङ्घ र प्रदेशको 22 नम्बरमा छ, सङ्घ प्रदेश र स्थानीय तहको 2 नम्बरमा छ। त्यो कति कति नम्बरमा शिक्षा सम्बन्धी व्यवस्था छ भनेर कहिलेकाहीँ सोधेको छ। शिक्षा खेलकुद र पत्रपत्रिकाको अधिकार कसलाई छ, अथवा सङ्घ प्रदेश र स्थानीय तहको, सङ्घ प्रदेश र स्थानीय तहको तिनै क्षेत्रको अधिकार कसलाई छ भनेर क्वेसन सोध्न पनि सक्छ कि, अथवा के छ भनेर सोध्न पनि सक्छ हैन। अर्को कुरा यो हो। अब साथीहरू स्थानीय सरकार सञ्चालन ऐनबाट पनि सोध्यो होला एउटा क्वेसन। स्थानीय सरकार सञ्चालन ऐन एउटा कन्फर्मै हो है भनेको थिएँ साथीहरूलाई। स्थानीय सरकार सञ्चालन ऐन, स्थानीय सरकार सञ्चालन ऐन अनुसार ऐन 2074 अनुसार हैन, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन कसले गर्छ अरे? आहा कति मिठो क्वेसन। गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन कसले गर्छ? गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन कसले गर्छ? सम्पत्ति व्यवस्थापन कसले गर्छ अरे है? सम्पत्ति व्यवस्थापन है, सम्पत्ति व्यवस्थापन कसले? स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को, सरी धारा लेख्नु, दफा 11 को 2 को जमा, दफा 11 को 2 को जमा गाउँपालिका तथा नगरपालिकाको आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी आमाको घर छ, आमाका बच्चा बच्ची 23वटा छन्। 23वटा मध्ये तपाईँले लाइनै गन्ने हो भने पनि म भनिदिन्छु, प्रा सा प्रा मा गा गा बी बी यहीँ छ गाई। गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन, गाउँ वा नगर शिक्षा समिति गठन व्यवस्थापन। यहीँ छ प्रा सा प्रा मा गा गा बी बी गा गा बी बी सा बी सा बी सा बी सा बी सा आ बी नि ट्युसन पढ्ने, सा बी सा बी सा आ बी नि ट्युसन पढ्ने, ट्युसन पढ्ने हैन, ट्युसन पढ्ने स्थानीय तहमा मासासीय। स्थानीय तह चाहिँ दुईटा छ, स्थानीय पुस्तकालय हो एउटा, स्थानीय चाहिँ ज्ञान सिप प्रविधिको कुरा पनि हो एउटा हैन। स्थानीय मासासीय, मासासीय अतिरिक्त क्रियाकलापसँग सम्बन्धितसम्म हैन। यति चाहिँ 23वटा अधिकारहरूमध्ये यहाँनिरबाट साथीहरूलाई क्वेसन सोधेको हो। गाविस गावस भनेर याद गरिन्छ। गाउँ शिक्षा के अरे गाभिएका वा बन्द गरिएका विद्यालयका सम्पत्ति व्यवस्थापन 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर बुँदामा छ यो। गाभिएका वा बन्द गरेका विद्यालयको सम्पत्ति व्यवस्थापन यही हो। के छ अर्को के क्वेसन सोधेको छ भन्नु त? अर्को के छ? गावस गावस भनेर याद गरे पनि भयो, गावस भनेर भने पनि भयो, अथवा गाउँ शिक्षा के अरे एउटा गाउँ शिक्षा वा नगर शिक्षा समिति हो, एउटा विद्यालय व्यवस्थापन समिति हो, अर्को बी भनेको चाहिँ विद्यालयको नामाकरण हो। तपाईँले त यो याद गर्नु भएकै छ है। अब अर्को क्वेसन, हरिले, अब हरि थियो कि राम थियो थाहा छैन, हरिले 55 ल्याउनु के, 55 ल्याउनुको अर्थ के हो, ल्यायो भन्नु के हो? हो हरिले 55 ल्यायो भन्नु के हो रे? ल यस्तो मिठो क्वेसन छ त। ल हरिले 55 ल्यायो भन्नु, ल्यायो यो के हो, यो के हो? ल अब यसको अपुरो भयो नि हैन, हुन चाहिँ ठिकै छ। यसको अप्सनमा मापन हो कि मूल्याङ्कन हो कि आकलन हो कि, आकलन हो कि, यति ल्यायो भन्नु नै के हो? अङ्क दिनु भनेको के हो? मापन हो। 55 ल्याउनु भनेको मापन हो, होइन त? हरिले 55 ल्याउनु भनेको के हो? मापन हो। सकिहाल्यो नि, मापन हो, मापन हो कि मापन हो। हरिले 55 ल्याउनु भनेको के हो? मापन हो। अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन। साथीहरूलाई हिजो रिभिजन गर्दा एउटा मात्रै शब्द यही भनेको थिएँ, ठ्याक्कै त्यही आयो। अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन हो। अनुभव र तालिमबाट व्यवहारमा आउने परिमार्जन। सर सिकाइको चाहिँ के अरे अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन सिकाइ हो। सिकाइको परिभाषा भन्नु न भन्नु भन्नुभएको थियो साथीहरूलाई, यही परिभाषा भनेको ठ्याक्कै आएछ जिन्दगीमा। ताला लाउने कहाँ त? गेटमा, गेटमा ताला लाउने हो, गेटमा ताला लाउने अनुभवी मान्छेले मात्रै गेटमा ताला लाउँछ होइन त? यो एन्सर भइ नै हाल्यो, भएन र? के भएन? अनुभव र तालिमबाट व्यवहारमा आउने परिवर्तन के हो भन्ने प्रश्नको एन्सर के हुन्छ त? के हुन्छ? सिकाइको परिभाषा हुन्छ होइन? ठ्याक्कै मिलाइहाल्नुभयो साथीहरूले। अब तपाईँहरूलाई चाहिँ आदत ज्ञान प्रवृत्ति भने भए यसको अलिअलि विशेषता पनि म भनिदिन्छु। अरू अरू के हुन्छ त सर भन्नु होला कहिलेकाहीँ। यो क्वेसन 2076 सालको प्रासमा सोधेको थियो। यो आदत ज्ञान र प्रवृत्ति आर्जन गर्नु के हो भनेर क्वेसन सोधेको थियो। आदत ज्ञान र प्रवृत्ति आर्जन गर्नु चाहिँ प्रवृत्ति आर्जन गर्नु चाहिँ सिकाइ हो। यो कसको आर्जन गर्नु सिकाइ हो? यो भन्यो भने Crow and Crow, Crow and Crow. यो चाहिँ आज्ञा नमान्ने प्रवृत्ति भएकालाई चुटी चुटी रहनुपर्छ भनेर याद गर्ने। आज्ञा नमान्ने, आज्ञा, आदत ज्ञान, आदत ज्ञान नमान्ने प्रवृत्ति भएकालाई चुटी चुटी रहनुपर्छ, आज्ञा नमान्ने प्रवृत्ति भएकालाई रुनुपर्छ भन्ने याद गरे हो नि त हामीले, होइन र? स्किनर प्रगतिशील आएको भए त्यति बेला स्किनर हुन्थ्यो एन्सर साथीहरूको। प्रगतिशील भन्यो भने स्किनर हुन्थ्यो, हो कि होइन र? ल यो हुन्थ्यो हो। ल 1-3 मा स्थानीय विषयको पाठ्य घण्टा कति भन्नु छ? पाठ्य घण्टा कक्षा 1-3 मा स्थानीय विषयको पाठ्य घण्टा हो। क्वेसन यही हो, कक्षा 1-3 मा स्थानीय विषयको पाठ्य घण्टा कति? स्थानीय विषयको पाठ्य घण्टा कति? माने 5, माने 5। मातृभाषा वा स्थानीय विषय, मातृभाषा वा स्थानीय विषयको पाठ्य घण्टा कति? 1-3 मा स्थानीय विषय वा मातृभाषाको पाठ्य घण्टा कति? यस्तो मिठो क्वेसन त जिन्दगानीमा। माने 5 कक्षा 1 देखि 3 सम्मको पाठ्यक्रम हेर्नुभयो भने, कक्षा 1-3 को पाठ्यक्रम हेर्नुभयो भने माने 5 हो। मातृभाषा वा स्थानीय विषय पनि 5 र नेपाली पनि 5, माने 5 माने 5 माने 5 माने भनेर याद गर्ने होइन।
5 माने भनेर, माने 5, माने 5, 5 माने 5 माने, हैन। अङ्ग 4 भन्नुहुन्छ, अङ्ग्रेजी र गणितको 4 4 हो, अङ्ग्रेजीको पनि 4, गणितको पनि 4, अङ्ग्रेजी र गणितको 4, सेरोफेरो 8, यसरी 8, जम्मा चाहिँ 26 पाठे घन्टाको व्यवस्था रहेको छ, 26 पाठे घन्टाको व्यवस्था रहेको छ हो। यो सोधेको हो कि होइन अब विचार गर्नुहोला। विशिष्टीकरण तालिकामा कुन कुरा हुँदैन रे? अर्को विशिष्टीकरण तालिकामा कुन कुरा हुँदैन भनौँ भने के हुन्छ? विशिष्टीकरण तालिका भनेको यस्तो तालिका हो जहाँ के हुन्छ त साथीहरू, के हुन्छ? यसमा सोधेको क्वेसन भन्नु होला साथीहरूले, अप्सन भन्नुहोस् त के छ यसमा सोधेको क्वेसनको अप्सन भन्नु त, लेख्नु त। विशिष्टीकरण तालिका, विशिष्टीकरण तालिका भनेको यस्तो तालिका हो कि जहाँ प्रश्न सङ्ख्या हुन्छ, प्रश्न सङ्ख्या हुन्छ, प्रश्न सङ्ख्या हो, प्रश्नका प्रकार कस्ता खालका प्रश्न प्रकार आउँछ, कति समय छुट्याएको हुन्छ भन्ने कुराहरू हुन्छ, त्यस्ता कुराहरू हुन्छ। त्योभन्दा बाहेक जुनसुकै आयो भने हुँदैन। पाठे घन्टा हो, पाठे घन्टा सोधेको थियो, ओके, पाठे घन्टा हुँदैन, पाठे घन्टा किन राखिरहनु पर्यो यहाँ, हैन? ल, घन्टी सोधेको थियो, घन्टी पनि कहाँ हुन्छ त यहाँ? घन्टी हुँदैन नि। यहाँ विशिष्टीकरण तालिकामा कति घन्टीमा पढाइ हुन्छ भन्ने कुरा कहाँ हुन्छ त? हुँदैन हो। अस्ति पढाएको साथीहरूलाई ब्लुम्स, अस्ति ब्लुम्सको वर्गीकरण हैन, ब्लुम्सको वर्गीकरणमा ज्ञानात्मक क्षेत्रमा कति तह हुन्छन् भनेर सोधेर। ल, ज्ञानात्मक तहमा हो, ज्ञानात्मक क्षेत्रमा कति तह हुन्छन्? ज्ञानात्मक क्षेत्रमा कति तह हुन्छन्? अरे वाह, ज्ञानात्मक क्षेत्रमा कति तह हुन्छन्? तह हुन्छन् हैन। यो अप्सन क्वेसन साथीहरूलाई पिरामिडै देखाएको हो नि त। ए ज्ञान, ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण, मूल्याङ्कन, संश्लेषण, मूल्याङ्कन, ज्ञान, बोध, प्रयोग, विसमूह, ज्ञान, बोध, प्रयोग, विसमूह हैन। कोग्निटिभ डोमेनभित्र संज्ञानात्मक क्षेत्रका चरणहरू कतिवटा रहेका छन् भन्दा ज्ञान, बोध, प्रयोग, विसमूह। कतिवटा तह भयो त? 6वटा तह भयो, 6वटा तह हैन। सबैभन्दा तल्लो भन्यो भने यो हुन्छ, सबैभन्दा तल्लो भन्यो भने यो हुन्छ, यी ज्ञान हुन्छ। सबभन्दा माथिल्लो भन्यो भने मूल्याङ्कन हुन्छ। उच्च भन्यो भने, माथिल्लो भन्यो भने उच्च तहको यो चाहिँ हैन, माथिल्लो तहको उच्च तह भन्यो भने मूल्याङ्कन हुन्छ। ज्ञान, बोध, प्रयोग, विसमूह, ज्ञान, बोध, प्रयोग, विसमूह भनेर याद गर्न सकिन्छ नि त हैन। यो कतिवटा तह भयो? 1 2 3 4 5 6, 6 तह भयो। अर्को चाहिँ प्राप्ति, प्रतिक्रिया, मूल्य, सङ्गठन, चारित्रीकरण भन्ने छ। अर्को चाहिँ प्रतने याज समूह भन्ने छ हैन, प्रतने याज समूह, प्रतनी याज समूह भन्ने चाहिँ पनि रहेको छ साथीहरू। जम्मा 3टा क्षेत्र छन्, संज्ञानात्मक क्षेत्र, भावनात्मक क्षेत्र र मनोक्रियात्मक क्षेत्र। यो अहिले संज्ञानात्मक क्षेत्रको सोध्यो साथीहरूलाई, भोलि तपाईँलाई भावनात्मक क्षेत्रको पनि सोध्न सक्छ। त्यसलाई प्रवृत्तिमूलक क्षेत्र पनि भनिन्छ, प्रभावी क्षेत्र पनि भनिन्छ। प्राप्ति, प्रतिक्रिया, मूल्य, सङ्गठन, चारित्रीकरण भनेर याद गर्नुपर्छ त्यति बेला हैन। अब कहिलेकाहीँ मनोक्रियात्मक सोध्छ, त्यो मनोक्रियात्मक सोध्यो भने प्रतनियाज समौ भनेर याद गर्नुपर्छ। प्रत्यक्षीकरण, तयारी, निर्देशित प्रतिक्रिया, यान्त्रिकरण, जटिल कार्यमाथि प्रतिक्रिया, अनुकूलन र मौलिकीकरण भनेर प्रतनियाज समौ। त्यो चाहिँ मनोक्रियात्मक क्षेत्रको। मनको सोध्यो भने, मनोक्रियात्मक सोध्यो भने के हुन्छ त? प्रतनियाज समौ हुन्छ। प्रतनियाज अमौ भने नि हुन्छ, समौ भने नि हुन्छ। प्रतनियाज समौ, प्रत्यक्षीकरण, तयारी, निर्देशित प्रतिक्रिया, यान्त्रिकीकरण, जटिल प्रतिक्रिया, अनुकूलन र मौलिकीकरण हैन, प्रतनी याजसमौ। त्यति बेला कतिवटा छन् भनेर सोध्यो भने त्यति बेला 7वटा छन्। त्यो चाहिँ सिम्सन अनुसार 7वटा छन्, दबेका 5वटा छन्, हेरोका 6वटा छन् भनेर पनि याद गर्नुपर्ने हुन्छ। के सोधेको थियो? संज्ञानात्मक भित्र कतिवटा पर्छन् भने कि के भन्नुहोस् त? संज्ञानात्मक भित्र सोधेको भए मिलिहाल्यो नि हैन। अब दिगो विकासको लक्ष्य, दिगो विकास लक्ष्य, दिगो विकास लक्ष्यबाट के सोधेको क्वेसन? दिगो विकास लक्ष्य जम्मा 17वटा लक्ष्य हैन। कतिवटा लक्ष्य? 17वटा लक्ष्य, 17वटा लक्ष्य। लक्ष्य नम्बर 4 शिक्षासँग सम्बन्धित, लक्ष्य नम्बर 4 शिक्षा, गुणस्तरीय शिक्षासँग सम्बन्धित हो, गुणस्तरीय शिक्षासँग सम्बन्धित। यो 2015 सेप्टेम्बर 25 मा यो तय भएको लक्ष्य हो। के सोधेको थियो यहाँबाट? त्यो एन्सर हुन्छ साथीहरू। दिगो विकासको लक्ष्य सन् 2015 सेप्टेम्बर 15 मा दिगो विकास सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्मेलनबाट 17वटा लक्ष्य पारित भएको थियो। त्यसैको लक्ष्य नम्बर 4 मा गुणस्तरीय शिक्षा के सोधेको थियो साथीहरू? लेख्नुहोस् है, लेख्नु त। गुण चाहिँ दिगो विकास लक्ष्यबाट सोधेको क्वेसन के हो? लक्ष्य नम्बर 4 केसँग सम्बन्धित छ? गुणस्तरीय शिक्षासँग सम्बन्धित छ। समावेशी समतामूलक गुणस्तरीय शिक्षाको सुनिश्चित गर्दै आजीवन सिक्ने भावनाको संस्कृतिको अभिवृद्धि गर्ने भन्ने रहेको थियो है त। यस्तो रहेको थियो साथीहरू है। एउटा भर्चुअलको भन्नुभयो साथीहरूले, भर्चुअल शिक्षाको फाइदा के हो अरे? भर्चुअल शिक्षाको फाइदा के हुन्छ? टाढैबाट सिक्न सकिन्छ हैन। विपदका बेला 2073 सालबाट भर्चुअल चाहिँ शिक्षाको सुरुवात भएको थियो नेपालको सन्दर्भमा पनि। यसको फाइदा के सोधेको थियो त्यही अनुसार हुन्छ है साथीहरू, त्यही अनुसार हुन्छ। ल, संविधानको कुरा सोधेको भए 2015 सेप्टेम्बर मात्रै थियो, त्यो त धेरै सजिलो भइहाल्यो नि, त्यो त धेरै सजिलो भयो नि। 2015 मात्रै सोधेको भए त धेरै सजिलो भइगयो। 2015 सेप्टेम्बर मात्रै सोधेपछि त 25 पनि दिएन, जिन्दगानी सजिलो भइहाल्यो। संविधानबाट अर्को क्वेसन राष्ट्रपतिको सोधेको भन्नु छ। राष्ट्रपति कति पटक हुन पाउने? 2 पटक हुन पाउने, 2 पटक हुन पाउने, राष्ट्रपति 2 पटक हुन पाउने। अर्को र RAW र कुन देशको जासुसी निकाय हो? कुन देशको जासुसी निकाय हो? यो भारतको हो हैन। र कुन देशको र जासुसी निकाय हो? भारतको जासुसी निकाय हो है, भारतको जासुसी निकाय हो। यो थिएन? ल, कुन चाहिँ थियो त्यही लेख्नु होला नि त हैन। जुन थियो साथीहरूले लगभग शिक्षासँग सम्बन्धित यति नै होला जस्तो लाग्छ मलाई। शिक्षासँग सम्बन्धित प्रश्नहरू कुनै थियो भने साथीहरूले त्यो पनि लेख्नु होला। अब त्यसको एन्सर चाहिँ माथिका सबैवाला मिल्दैन, ए अप्सन ए वाला थियो सर भन्न छ, ओके ठिकै भइहाल्यो हैन। अप्सन ए वाला भए पनि ओके भइहाल्यो, अप्सन ए वाला भए पनि भइहाल्यो नि। त्यहाँ तपाईँहरूले अब भर्चुअल शिक्षाको फाइदा चाहिँ यो कण्ठ गर्नेवाला क्वेसन होइन हैन, कण्ठ गर्नेवाला क्वेसन होइन यो। साइट्सको स्थापना भनेको छ 1973 है त, थिएन यो थिएन। साइट्सको स्थापना 1973, 1973 है। ल ओके, अरू कुनै थियो भने साथीहरूले राख्नु होला। अब हाम्रो रिटर्न पेपर भोलि त स्याटरडे भयो, सन्डे बिहान चाहिँ फर्स्ट पेपर हुन्छ, बेलुका सेकेन्ड पेपर, बिहान फर्स्ट पेपर बेलुका सेकेन्ड पेपर है। बागमती प्रदेशका साथीहरू पनि बिहान जोडिने, पर्सि आइतबार बिहान 5 बजेबाट जोडिनु होला। र बेलुका चाहिँ सेकेन्ड पेपर मात्रै हुन्छ, बिहान फर्स्ट पेपर मात्रै हुन्छ है त। ओके, ल के थियो क्वेसन, के थियो भन्नुहोस् त? ल कुनै क्वेसन साथीहरूको बाँकी? चितवन र कास्कीवाला त अघि भनिसकेँ मैले, 2 13 16 20 24 चितवन र कास्की हैन, 2 13 16 20 24 राशि पयो 2028-32बाट आएको क्वेसन हो यो। दुई जिल्लामा 2028 साल 7 को महिना 15 गतेबाट लागू भएको थियो यो शिक्षा ऐन 2028 लागू भएको पहिलो पटक 2028 साल 7 को महिना 15 गते हो हैन। 2028 साल 5 को महिना 24 गते आएको थियो भने 7 को महिना 15 गतेबाट लागू भएको थियो है त। ओके, ल अब आइक्यूको कुरा कुबेर सरले गर्नु होला तपाईहरुलाई क्लासमा। मैले साथीहरूलाई यहाँ साथीहरूले मलाई म्यासेज गरे बमोजिम हैन का उत्तरहरू भने हामी पर्सि बिहानबाट क्लासमा भेट्नेछौँ साथीहरू। आजका लागि यति नै। अब तपाईहरुलाई प्रथम पत्र उत्तीर्ण हुनुहोस्, शुभकामना पनि छ। र द्वितीय पत्रको एकदम भरपूर गण्डकी प्रदेशमा चाहिँ के छ त भन्दा प्रथम पत्र पास गरेपछि मात्रै अनि बल्ल द्वितीय पत्र हो। त्यसैले यसको रिजल्ट छिटै नै आउँछ र त्यसको रिजल्ट आए पछाडि तपाईको परीक्षा कहिले हुने भन्ने तोकिन्छ। तर फेरि बागमती प्रदेशको कुराकानी के छ त भन्दा पहिलो र दोस्रो एकै दिन हुन्छ, असारको 15 गते हैन। फेरि लुम्बिनी प्रदेशको कुराकानी के छ त भन्दा लुम्बिनी प्रदेशको चाहिँ फेरि अघिल्लो दिन 4 गते चाहिँ प्रथम पत्र, अर्को दिन चाहिँ द्वितीय पत्र रहेको छ। त्यसैले अरू प्रदेशमा चाहिँ प्रथम पत्र र द्वितीय पत्र सँगै जोडेर एकमुष्ट रिजल्ट निकाल्छ, तर गण्डकी प्रदेशले प्रथम पत्रको रिजल्ट निकालेपछि जति बाँकी रहन्छन् उनीहरूको मात्रै सेकेन्ड पेपर गराउँछ। त्यही अनुसार साथीहरूले तयारी गर्नुहोला। रिटर्न पेपरलाई अलिकति हामीले लेखेर, मजाले लेखेर हैन, तपाईँले चाहिँ हेरेर होइन कि लेखेर कि आफैले लेखेपछि हातलाई पनि बानी पर्छ हैन, लेख्न सकिन्छ। त्यसै अनुसार तयारी गर्न हुन साथीहरूलाई अनुरोध, शुभकामना पनि। अहिलेलाई गुड नाइट, नमस्कार।